साँच्चै साँच्चै तिमी रातो साडी, रातो चुरा, हरियो पोतेसँगै सायद सायद थाहा भएरै होला है मलाई मनपर्ने रातो सिन्दुर अनि मङ्गलसूत्रमा सजिएको देख्दा मनको ढुकढुकी निकै तेज रेलगाडीको गतिसँगै बढ्दै थियो। कहाँ भुल्न सक्छु र त्यो दिन, त्यो समय, त्यो पल अझै याद छ स्मरणमा। गर्मी महिनाको लटरम्म आँप जस्तै जरा गाडेर बसेको छ मन मस्तिष्कमा। सुनेको थिएँ बाहिरी पीडा त औषधिले निको पार्छ, तर थाहा छैन भित्री पीडा निको पार्ने औषधि कता खोजौँ। अझै पनि हिम्मत छैन फेसबुकमा तिम्रो नाउँ सर्च गर्न, टिकटकमा मुस्कुराएको भिडियो हेर्न। थाहा छैन कसो गरी मुस्कुराउन सक्छौ। जब जब म मुस्कुराउन खोज्छु नि, ओठभन्दा पहिले आँखाले साथ दिन छोड्छ। असार साउनको भेलसरी बहकिन थाल्छ आँसुका धाराहरू। गाजलु ती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलेमा। नारायण गोपालको आवाज र शब्दले भरिएको यो गीत कुनै जमानामा हर बखत सुन्ने गर्थे। सायद तिमीलाई यादै होला। यो गीतले तिमीलै बयान गरे झैँ लाग्थ्यो। किन नलागोस् र, सबैभन्दा बढी प्रेम तिमीलाई जो गर्थे। सायद गर्दैछु वा गरिरहनेछु आफूभन्दा बढी। लाग्छ म यही गीत झैँ भएछु, तिर पनि बस्यो यो दिलेमा। कहिलेकाहीँ तिम्रो बायाँपट्टिको कोठीले जिस्काए झैँ लाग्थ्यो। प्रत्युत्तर स्वरूप मैले पनि मै खाइदिन्थेँ। अनि त्यसपछि त के नै चाहियो र, तिम्रो लजालु ती अनुहारले सुनमा सुगन्ध झैँ छर्थ्यो। तिमी लजाउँदा जिस्काउन बडो मजा लाग्थ्यो। अनि दसैँ औँलाले मुहार छोप्थ्यौ अनि गमलाङ्गे अँगाल्थ्यौ। म पनि कस्तो हुस्सु छु है, हालखबरै नसोधी अनायासै बरबराउन थालेछु। साँच्ची जाडो महिनामा खुट्टा दुख्थ्यो, अहिले के कस्तो छ? जाडो मौसम अलि फाप्दैन है, अलि विचार पुर्याउनु। सायद श्रीमानलाई यस्ता कुरा थाहा छैन, भन है, अनि काम गर्न सजिलो हुन्छ। सासु ससुरालाई नि भन है, हिँड्न घुम्न खुब मन पराउँछौ। महिनावारी हुँदा धेरै नहिँड्नु, थोरै काम गर्नु, आफ्नो शरीरको ख्याल राख्नु। अनि अब त 2बाट 3 हुने पनि सोचेको होला है। तागतिलो खानेकुरा खानु है यस्तो अवस्थामा। आजकल लाग्छ भुइँमा झरेको फुल जस्तै भएछु, जुन ठाउँमा झरे त्यही ठाउँमै छु। सायद भन्नुपर्दा कसैको पर्खाइमा। क्यानभासमा स्मरण रहेको यस्ता कैयौँ यादहरूले बच्चो स्थल बनाएको छ, जुन अतीत त हुन सक्यो तर अफसोस भविष्य हुन सकेन।